कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भएको भारतका वरिष्ठ पत्रकार आनन्द वर्माको दाबी। भारतको ठूलो मिडियाले पनि कालापानी नेपालकै भएको बनायो रिपोर्ट। भारतमा मचियो हलचल, नेपालमा भने छायो खुसियाली। दक्षिण कोरियाको राष्ट्रिय सभाबाट सञ्चार माध्यमलाई अंकुश लगाउने विधेयक पारित। विभिन्न सञ्चार माध्यम र पत्रकारहरूले गरे विरोध। युद्ध अन्त्यका लागि अमेरिका युक्रेनको 20 बुँदे नयाँ योजना सार्वजनिक। अमेरिकी शान्ति मस्यौदामा युक्रेनलाई राहत, हटाइयो नेटो त्याग्नुपर्ने र भूमि सुम्पन्नुपर्ने शर्त। एपस्टाइन मुद्दासँग सम्बन्धित अरू 10 लाख कागजातहरू पनि भेटिए। रक्षा क्षेत्रमा इजरायलको महालगानी 110 अर्ब डलर खर्चेर आफ्नै हतियार बनाउने। होन्डुरसमा ट्रम्पले समर्थन गरेका व्यक्ति राष्ट्रपतिमा निर्वाचित। ढाकामा बम विस्फोट हुँदा एकजनाको मृत्यु। दुर्घटनाग्रस्त विमानको भेटियो ब्ल्याक बक्स। ट्रम्पको समर्थन पाएका उम्मेद्वार होन्डुरसको राष्ट्रपति निर्वाचित, चुनावी कुको आरोप। एक दशकभित्र चन्द्रमामा आणविक ऊर्जा प्लान्ट बनाउने रुसको योजना। रुसी वरिष्ठ जनरल मारिएको ठाउँ नजिक फेरि विस्फोट, मारिए दुई प्रहरी। र भारतको कर्नाटकमा बस र ट्रक ठक्कर खाँदा आगलागी, एक दर्जन जनाभन्दा बढीको मृत्यु। तमिलनाडुमा बसले दुई कारलाई कुल्चिँदा 9 जनाको मृत्यु। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भारतका वरिष्ठ पत्रकार आनन्द स्वरूप वर्माले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र नेपालकै अभिन्न अङ्ग भएको बताएका छन्। चर्चित भारतीय मिडिया आज तक रेडियोसँग अन्तर्वार्ता दिँदै उनले कालापानी, लिपुलेक र लिम्पियाधुरा उहिलेको सुगौली सन्धि अनुसार नै नेपालको भएको बताएका छन्। यसमा भारतले बेकारमा अर्घल्याइ गरेको उनको आरोप रहेको छ। उनले विशाल भारतले विशाल मन बनाएर नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा तुरुन्त फिर्ता गर्न भारतमा रहेको नरेन्द्र मोदीको सरकारलाई पनि आग्रह गरेका छन्। विगतमा भएका विभिन्न ऐतिहासिक सन्धि सम्झौता र विभिन्न तथ्यहरूले पनि कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भएको पुष्टि गरिसकेकाले भारतले बीचमा बल प्रयोग गर्न नहुने उनको तर्क रहेको छ। उनको यो बयानले भारतमा भने हंगामा मचिएको छ। एकैछिन उनले आज तक रेडियोमा दिएको बयान सुनौ है त।
काला पानी नेपाल का हिस्सा है। इसको 62 के बाद जब चीन से लड़ाई हुई थी, राजा महेंद्र से अनुरोध करके भारत सरकार ने कुछ समय के लिए उसे लिया था। ये विवाद कोई नया विवाद नहीं है, ये बहुत पहले से काला पानी वाला मसला जो है और लिपुलेख का भी, ये दोनों मसले बराबर चर्चा में रहे हैं। इसमें दोनों सरकारों की ढिलाई है कि इन्होंने बातचीत करके इसको सुलझाया। नेपाल के अपने जेन्युइन ग्रीवांसेस हैं, उसको भारत देख नहीं पाता है, इसलिए कि भारत एक बड़ा राष्ट्र है। और उसके बाद आप कहते हैं कि ये चीन की तरफ मुखातिब हो रहा है। नेपाल के दो ही पड़ोसी देश हैं, एक भारत है और एक चीन है। अगर भारत इस तरह से करेगा तो जाहिर सी बात है कि वो अपनी मदद के लिए कहीं तो हाथ फैलाएगा। तो खैर, ये मामला कुल मिलाकर बातचीत करके हल करने का है। टेबल पर बैठ करके नक्शे को रख के दोनों के अपने ग्रीवांसेस हैं। काला पानी नेपाल का हिस्सा है, इसको 62 के बाद जब चीन से लड़ाई हुई थी, राजा महेंद्र से अनुरोध करके भारत सरकार ने कुछ समय के लिए उसे लिया था।
ये थे वरिष्ठ पत्रकार आनंद स्वरूप वर्मा। अंग्रेजों के जमाने में ही नेपाल और भारत के बीच एक संधि हुई थी जिसमें दोनों देशों की सीमाएं तय कर दी गई थी। ये पूरा मसला आखिर है क्या, समझा रही हैं माधुरी।
भारत और नेपाल की कहानी बहुत पुरानी है, उतनी ही पुरानी जितनी जमीन, पहाड़ और समंदर की कहानी हुआ करती है। हम इस कहानी को सन 1800 के आसपास से शुरू करते हैं, जब नेपाल के गोरखा राजाओं ने कुछ जगहों को हासिल कर अपना साम्राज्य बढ़ा लिया था। सतलुज नदी से लेकर तीस्ता नदी तक सिर्फ नेपाल था। देखा जाए तो आज के हिमाचल के कांगड़ा से लेकर पूर्व में सिक्किम तक नेपाल। ईस्ट इंडिया कंपनी गोरखाओं के बढ़ते प्रभाव को देख रही थी। अवध का कुछ तराई इलाका भी गोरखाओं के पास था और ईस्ट इंडिया कंपनी को वो क्षेत्र चाहिए था नेपाल क्रॉस कर तिब्बत से व्यापार करने के लिए। कंपनी और नेपाल के बीच युद्ध हुआ, आखिरकार जीत कंपनी की हुई। नेपाल के साथ एक संधि हुई, सुगौली संधि। इस संधि के अनुसार भारत के बहुत सारे हिस्से फिर से भारत के हो गए, जैसे सिक्किम, हिमाचल, कुमाऊं, गढ़वाल।
और वो तराई क्षेत्र भी जो अंग्रेजों को चाहिए था। नेपाल की सीमा तय कर दी गई महाकाली नदी से लेकर मेची नदी तक। यहाँ तक कि भारत की आजादी के बाद भी साल 1950 में सुगौली संधि को शांति और मैत्री संधि का नाम देते हुए यही सीमा मान ली गई। दरअसल दिक्कत ये है कि महानदी के पास एक और नदी भी है और इन दोनों के बीच के हिस्से को लेकर ये विवाद शुरू से चल रहा है कि ये हिस्सा किसका है। सुगौली संधि के अनुसार नेपाल इसे अपना इलाका मानता है, जबकि भारत इसे अपना हिस्सा कहता है। यहीं पर है कालापानी, लिपुलेख और लिम्पियाधुरा, जिन पर फिलहाल विवाद हो रहा है। भारत चीन युद्ध के वक्त 1962 में भारत ने अपनी सेनाएं कालापानी में तैनात कर दी थी, लेकिन तब भी नेपाल ने कुछ नहीं कहा और दोनों देशों के बीच सब कुछ ठीक चलता रहा। मगर साल 2015 में जब नेपाल ने अपना संविधान बनाया, तब मधेशियों के उपद्रव की वजह से भारत और नेपाल के बीच जरूरी सामानों की सप्लाई रुक गई और तभी से ये संबंध थोड़ा बनने बिगड़ने शुरू हो गए। अब भारत ने लिपुलेख से सड़क बना ली है। इस बात पर नेपाल फिर से बिफर गया है और उसने अपना नया नक्शा जारी कर दिया है, जिसमें दिखाया गया है कि ये सभी क्षेत्र उसके हैं। संभव है कि नेपाल ने अपने दूसरे हाथ वाले पड़ोसी चीन के भरोसे ये कदम उठाया हो, लेकिन तब भी सवाल तो यही है कि क्या भारत के साथ अपनी संस्कृति साझा करने वाले नेपाल को चीन के रूप में ज्यादा बेहतर पड़ोसी मिल पाएगा? माधुरी, आज तक रेडियो।
दर्शकवृन्द, भारतीय वरिष्ठ पत्रकार आनन्द स्वरूप वर्माले कालापानी क्षेत्र नेपालकै अभिन्न अङ्ग भएको बताइरहँदा पनि भारतीय मिडिया आज तकले भने केही सत्यलाई मोडेको छ र भ्रामक समाचारलाई फैलाएको छ। उनले नेपालका अभिन्न अङ्गहरू सिक्किम, दार्जिलिङ, कुमाउँ, गढवाल र तराईका विभिन्न हिस्साहरू पटक पटक भारतको भनेर दोहोऱ्याइरहेको छ। त्यति बेला भारत भन्ने देश नै थिएन जति बेला अङ्ग्रेजसँग नेपालले युद्ध हारेको थियो र सुगौली सन्धि गर्न बाध्य भएको थियो। त्यसैगरी कालापानी, लिपुलेख र लिम्पियाधुराको सवालमा नेपालले चीनसँग सहयोग लिएर यस्तो विवाद रचेको बताएको छ र भारतले 2015मा लगाएको नाकाबन्दी उसले अस्वीकार गरेको छ र सामानहरू रोकिएको बताएको छ, तर नाकाबन्दी भन्न हिचकिचाएको छ। तर जे भए पनि भारतीय मिडियाबाटै भारतीय वरिष्ठ पत्रकारले नरेन्द्र मोदीको कानको जाली खुल्ने गरी कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र नेपालकै अभिन्न अङ्ग भएको भन्ने कुरा प्रश्न पारिदिएका छन्।
कालापानी नेपाल का हिस्सा है, जिसको 62 के बाद जब चीन से लड़ाई हुई थी, राजा महेंद्र से अनुरोध करके भारत सरकार ने कुछ समय के लिए उसे लिया था।
यो कुराले केही नभए पनि शक्तिशाली भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुटुमा चस्स चाहिँ पक्कै छोएको हुनुपर्छ, किनकि सत्य लुकाएर उनले झुट र कपटपूर्ण इतिहास बनाएर कालापानी आफ्नो सीमामा पारेका छन्। त्यसैले आशा गरौँ कालापानी क्षेत्र एक दिन नेपालकै हुनेछ र ग्रेटर नेपालको भूभाग पनि एक दिन नेपालकै हुनेछ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी आक्रमण अन्त्यका लागि अमेरिकी नेतृत्वमा तयार पारिएको मस्यौदा योजनाको पछिल्लो संस्करणबाट युक्रेनलाई केही राहत मिल्ने सङ्केत देखिएको बताएका छन्। अमेरिका र युक्रेनी वार्ताकारहरूले सहमति जुटाएको 20 बुँदे यो योजनालाई अहिले मस्कोले समीक्षा गरिरहेको भए पनि क्रेमलिनले पूर्वी युक्रेनबाट पूर्ण फिर्तीको आफ्नो अडान छोड्ने सम्भावना भने न्यून देखिएको छ। जेलेन्स्कीले कागजातका सबै बुँदा आफूलाई मन नपरेको स्वीकार गरे पनि किएभले युक्रेनी सेनालाई डोनेत्स्क क्षेत्रबाट पूर्ण रूपमा फिर्ता लैजानुपर्ने र मस्कोद्वारा कब्जा गरिएको भूमिलाई रुसी भूभागको रूपमा मान्यता दिनुपर्ने जस्ता कडा बुँदाहरू हटाउन सफल भएको उनले जानकारी दिएका छन्। यो नयाँ योजनामा युक्रेनले नेटो सदस्यताको माग त्याग्नुपर्ने रुसी शर्तलाई पनि समावेश गरिएको छैन। यद्यपि यस प्रस्तावले युक्रेनले केही सेनाहरू फिर्ता गर्ने र उसले नियन्त्रण गरेको डोनेत्स्कको 20% क्षेत्रमा असैन्यकृत क्षेत्र स्थापना गर्ने माग भने प्रशस्त गरेको छ। पत्रकारहरूसँगको 2 घण्टा लामो ब्रिफिङमा जेलेन्स्कीले डोनेत्स्क, लुहान्स्क, जापोरिजिया र खेरसन क्षेत्रमा हाल सेना तैनाथ रहेको लाइनलाई नै वास्तविक सम्पर्क रेखाको रूपमा मान्यता दिइएको स्पष्ट पारे। उनले द्वन्द्व अन्त्यका लागि आवश्यक बलको पुनः तैनाथी र भविष्यका सम्भावित विशेष आर्थिक क्षेत्रहरूको मापदण्ड निर्धारण गर्न एउटा कार्यदल बनाइने र त्यसैको बैठकबाट अन्तिम निर्णय हुने समेत बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2022 देखि जारी यो द्वन्द्वलाई अन्त्य गर्न मस्को र किएभ दुवै पक्षलाई तीव्र दबाब दिइरहेका छन्। 4 वर्षदेखि जारी यो युद्धका कारण दशौं हजारको ज्यान गएको छ भने पूर्वी युक्रेन पूर्ण रूपमा ध्वस्त भएको छ। रुसी सेनाले हाल युद्ध मोर्चामा अघि बढ्दै युक्रेनी सहर र ऊर्जा ग्रिडहरूमा निरन्तर आक्रमण र कब्जा गरिरहेको छ। रुसले सन् 2014मा कब्जा गरेको क्रिमियाका अतिरिक्त अहिले डोनेत्स्क, खेरसन, लुहान्स्क र जापोरेजियाका ठूला भूभागहरू आफ्नो नियन्त्रणमा राखेको छ। युक्रेनी पक्षको बुझाइमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अझै पनि सम्झौताका लागि कुनै रुचि देखाएका छैनन् र उनले युक्रेनी आत्मसमर्पण सहरका राजनीतिक शर्तहरूमा आफ्नो अडानलाई थप कडा बनाउँदै लगेका छन्। अमेरिकी अधिकारीहरूले दिवंगत बाल यौन दुराचारी जेफ्री एपस्टाइनसँग सम्बन्धित सम्भावित 10 लाख भन्दा बढी कागजातहरू पत्ता लगाएका छन्। यी कागजात आगामी दिन र हप्ताहरूमा जारी गर्ने योजना बनाइएको अधिकारीहरूले भनेका छन्। न्युयोर्कका एफबीआई र सङ्घीय अभियोजकहरूले न्याय मन्त्रालय डीओजेलाई यो खोजको बारेमा जानकारी गराएका छन्। पीडितहरूलाई सुरक्षा दिन कानुनी रूपमा आवश्यक सम्पादन र समीक्षा गर्न वकिलहरूले 24 घण्टा काम गरिरहेका छन् र हामी सकेसम्म चाँडो कागजातहरू जारी गर्नेछौँ, मन्त्रालयले बुधबार भन्यो। सबै फाइलहरू जारी हुन केही हप्ता लाग्न सक्ने बताइएको छ। नयाँ कानुन अन्तर्गत तोकिएको समयसीमामा 19 डिसेम्बरसम्म एपस्टाइनका सबै फाइलहरू जारी नगरेपछि मन्त्रालयले आलोचना खेपिरहेको छ। इजरायलले आगामी 10 वर्षमा हतियार निर्माणका लागि 1 खर्ब 10 अर्ब अमेरिकी डलर लगानी गर्ने भएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बुधबार स्वतन्त्र हतियार उद्योग विकास गर्न आगामी एक दशकका लागि उक्त रकम लगानी गर्ने जानकारी दिए। देशको दक्षिणी क्षेत्रमा रहेको एक हवाई अड्डामा आयोजित सैन्य समारोहमा बोल्दै नेतन्याहुले इजरायलका लागि स्वतन्त्र हतियार उद्योग निर्माण गर्न आगामी दशकका लागि कुल 3 खर्ब 50 करोड सेकेल स्वीकृत गरेको बताएका छन्। होन्डुरसमा राष्ट्रपति निर्वाचन भएको 3 साताभन्दा लामो समयपछि त्यहाँको निर्वाचन आयोग सीएनईले नतिजा घोषणा गरेको छ। गत नोभेम्बर 30मा मतदान भए पनि नतिजा भने बुधबारमा सार्वजनिक गरिएको हो। सीएनईले बुधबार कन्जर्भेटिभ उम्मेद्वार नासी अफुरालाई विजयी घोषणा गरेको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। बङ्गलादेशको राजधानी ढाकामा फेरि हिंसा भड्किएको छ। बुधबार भएको बम आक्रमणमा एक युवकको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार मृतकको नाम सियाम रहेको खुलेको छ। उनी सडक किनारको चिया पसलमा चिया पिउँदै गर्दा केही व्यक्तिहरूले फ्लाइओभरबाट बम फालेका थिए। बम जमिनमा खस्नासाथ भएको विस्फोटमा सियाम गम्भीर घाइते भए। उनलाई अस्पताल लगिएको थियो, तर उपचारको क्रममा उनको मृत्यु भयो। यो घटनाले पहिल्यै तनावग्रस्त वातावरणलाई थप गम्भीर बनाइदिएको छ। देशमा राजनीतिक उथलपुथल, अल्पसंख्यकमाथि आक्रमणको आरोप र आगामी आम निर्वाचनबीच बढ्दो हिंसाले बङ्गलादेशलाई अस्थिरताको चरणतर्फ धकेलेको छ। यो घटना त्यही समयमा भएको हो जब बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा तारिक रहमान 17 वर्षको निर्वासनपछि देश फर्किन लागेका छन्। उनको फिर्ती आज बिहिबार हुने बताइएको छ। तारिक रहमानको आगमनलाई लिएर ढाकामा तयारी तीव्र पारिएको छ। उनका समर्थकहरूले यसलाई ठूलो राजनैतिक घटनाक्रमका रूपमा हेरिरहेका छन्। यद्यपि यसैबीच विद्यार्थी नेता शरीफ उस्मान हादीको हत्याले अवस्था झन बिग्रिएको छ। लिबियाका सेना प्रमुख लेफ्टिनेन्ट जनरल मोहम्मद अल हदाद र उनका सहयोगीहरू सवार निजी जेट दुर्घटनाको अनुसन्धानका लागि महत्त्वपूर्ण मानिने ककपिट भोइस रेकर्डर र ब्ल्याक बक्स फेला परेको छ। टर्कीका अधिकारीहरूले बुधबार अङ्कारा नजिकैको हेमाना जिल्लामा विमानको भग्नावशेषबाट यी उपकरणहरू फेला पारेका छन्। टर्कीको राजधानी अङ्काराबाट त्रिपोलीका लागि उडेको केही मिनेटमै फाल्कन 50 विमानमा विद्युतीय खराबी आएको थियो। चालक दलले आपतकालीन अवतरणको अनुरोध गरे पनि विमान दुर्घटनामा परेको थियो। विमानमा सैन्य प्रमुख हद्दाद, उनका 4 सहयोगी र चालक दलका 3 सदस्य गरी कुल 8 जना सवार रहेका थिए।
उनीहरू टर्किएका सैन्य अधिकारीहरूसँगको वार्ता सकेर स्वदेश फर्कदै थिए। रुसले एक दशकभित्र चन्द्रमामा आणविक ऊर्जा प्लान्ट बनाउने योजना बनाएको छ। रुसले आफ्नो चन्द्रमा अन्तरिक्ष कार्यक्रम र संयुक्त रुसी चिनिया अनुसन्धान स्टेसनलाई आपूर्ति गर्न अर्को दशकमा चन्द्रमामा आणविक ऊर्जा प्लान्ट राख्ने योजना बनाएको समाचार संस्था रोइटर्सले जनाएको छ। सन् 1961मा सोभियत अन्तरिक्ष यात्री युरी गागारिन अन्तरिक्षमा जाने पहिलो मानव बनेदेखि नै रुसले अन्तरिक्ष अन्वेषणमा अग्रणी शक्तिका रूपमा आफूलाई गर्व गर्दै आएको छ, तर पछिल्ला दशकहरूमा अमेरिका र चीनभन्दा पछाडि परेको छ। दक्षिण कोरियाको उदार नेतृत्वको राष्ट्रिय सभाले बुधबार गलत वा बनावटी जानकारी प्रकाशित गरेको आरोपमा परम्परागत समाचार माध्यम र इन्टरनेट मिडियामाथि कडा दण्डात्मक क्षतिपूर्ति लगाउन अनुमति दिने विधेयक पारित गरेको छ। सेन्सरसिपको जोखिमबारे व्यापक चेतावनी आउँदै गर्दा पनि विधेयक बहुमतले अनुमोदन गरिएको हो। पत्रकार सङ्गठनहरू र नागरिक स्वतन्त्रता पक्षधरहरूले राष्ट्रपति ली जे म्युङलाई उनको डेमोक्रेटिक पार्टीले अघि सारेको उक्त विधेयकमा भिटो प्रयोग गर्न आग्रह गरेका छन्। रुसको राजधानी मस्कोमा बम विस्फोट हुँदा दुई प्रहरीसहित 3 जनाको मृत्यु भएको छ। एक व्यक्ति शङ्कास्पद गतिविधि गरिरहेको जस्तो देखिएपछि दुईजना प्रहरी अधिकारी ती व्यक्ति नजिक पुगेका थिए। उनीहरू नजिक पुग्न साथ ठूलो आवाजसहित विस्फोट भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। विस्फोटमा परी दुई प्रहरी अधिकारी र ती संदिग्ध व्यक्तिको घटनास्थलमै मृत्यु भएको छ। अर्का व्यक्ति को हुन् भन्ने विषयमा खुलाइएको छैन। बुधबार विस्फोट भएको स्थान सोमबार कार बम विस्फोट भएको नजिकै रहेको रोइटर्सले जनाएको छ। सोमबार बिहान आफ्नो कार मुनि राखिएको बम विस्फोट हुँदा रुसी जनरल फानिल सवारोभको मृत्यु भएको थियो। रुसी अनुसन्धानकर्ताहरूले यो हत्यामा युक्रेनको संलग्नता हुन सक्ने आशंका गर्दै अनुसन्धान गरिरहेका छन्। बुधबार मारिएका तेस्रो व्यक्ति घटनामा संलग्न हुन् कि अरू नै हुन् भन्ने विषय पनि खुलेको छैन। केही औपचारिक रुसी टेलिग्राम च्यानलहरूले घटनास्थलमा रहेका ती तेस्रो व्यक्तिले नै विस्फोट गराएको दावी गरेका छन्। भारतको कर्नाटक राज्यमा रहेको चित्रदुर्गा जिल्लाको हरियुर तालुकमा पर्ने राष्ट्रिय राजमार्ग 48मा बिहिबार भएको भयानक सडक दुर्घटनामा कम्तीमा 17 जनाको मृत्यु भएको आशंका गरिएको छ। हिन्दुस्तान टाइम्सले रिपोर्ट गरे अनुसार बेङ्गलोरबाट शिवमोगाका लागि छुटेको एउटा निजी स्पिलर कोच बस र विपरीत दिशाबाट आइरहेको लरी ट्रक एक आपसमा ठोकिँदा बसमा आगलागी भएको थियो। ठक्कर लगत्तै बसमा आगो सल्किएपछि भित्र रहेका धेरै यात्रुहरू बाहिर निस्कन नपाउँदै भित्रै थुनिएका थिए। भारतको तमिलनाडु राज्यमा रहेको कडलुर जिल्लामा बुधबार राति भएको एउटा सडक दुर्घटनामा परी 9 जनाको ज्यान गएको छ। तिरुचिरापल्लीबाट चेन्नईतर्फ जाँदै गरेको सवारी रोडवेज बसको टायर अचानक पड्किएर अनियन्त्रित हुँदा यो घटना भएको हो। अनियन्त्रित बस सडकको डिभाइडर नाघेर अर्को लेनमा पुगेपछि विपरीत दिशाबाट आइरहेका दुईवटा कारलाई कुल्चिन पुगेको थियो। बसले किचेका दुवै कारहरू पूर्ण रूपमा चकनाचुर भएका छन्। चीनमा सन् 1989को तियानमेन स्क्वायर नरसंहारका आरोपी पिपुल्स लिबरेसन आर्मी PLA का जनरल सु छिन सियानको कोर्ट मार्शलसँग सम्बन्धित एक गोप्य भिडियो 35 वर्षपछि बाहिर आएको छ। यो भिडियोमा जनरल सुले विद्यार्थी प्रदर्शनकारीहरूमाथि गोली चलाउने तथा सैन्य कारबाहीको आदेश दिन पालन गर्न अस्वीकार गरे भन्ने यसमा बताएका छन्। तियानमेन स्क्वायरमा सरकारी कारबाहीमा हजारौं मानिसहरू मारिएका थिए। 6 घण्टा लामो भिडियोमा जनरल सुले तियानमेन स्क्वायरको आन्दोलनलाई राजनैतिक आन्दोलन भएको बताएका छन्। उनका अनुसार यसलाई वार्ता र राजनैतिक माध्यमबाट समाधान गर्नुपर्ने थियो। उनी इतिहासमा अपराधी बन्न चाहँदैनथे, त्यसैले आफ्ना सैनिकहरूलाई विद्यार्थीमाथि गोली चलाउने आदेश दिएको बताएका थिए। त्यतिबेला सरकारले जनरल सुलाई बेजिङ पठाई मार्शल ल लागू गर्ने र करिब 35,000 सैनिक तैनाथ गर्न आदेश दिएको थियो। यद्यपि उनले उक्त आदेश पालन गर्न अस्वीकार गरेका थिए। यसपछि चिनिया सरकारले उनी विरुद्ध कडा कारबाही गर्यो। सरकारले जनरल सुलाई कम्युनिस्ट पार्टीबाट निष्कासित गर्नुको साथै 5 वर्षको सजाय सुनाएको थियो। जनरल सु छिन सियानको कोर्ट मार्शलको यो भिडियो गत महिना पहिलो पटक अनलाइन लिक भएको हो।
यसको स्रोतबारे कुनै स्पष्ट जानकारी छैन। युट्युबमा यसलाई 13 लाखभन्दा बढी पटक हेरिसकिएको छ। तियानमेन आन्दोलनका इतिहासकार उ रेनहुवाले यो भिडियो शेयर गरेका हुन्। रेनहुवाका अनुसार यो भिडियो त्यो समयको आन्तरिक सैन्य सहमतिका सबैभन्दा महत्त्वपूर्ण प्रमाणहरूमध्ये एक हो। लिक भएको भिडियोले त्यतिबेला चीनको सेनाभित्र पनि निर्णय प्रक्रियामा मतभेद रहेको देखाउँछ। सन् 1989मा तियानमेन स्क्वायर र वरपर गरिएको सेनाको कारबाहीमा हजारौं मानिसहरू मारिएको अनुमान गरिन्छ। यो घटना आज पनि चीनमा सबैभन्दा बढी सेन्सर हुने विषयहरूमध्ये एक हो। चीनको राजधानी बेजिङमा रहेको तियानमेन स्क्वायर सन् 1989को ठूलो आन्दोलनको केन्द्र बनेको थियो। यो आन्दोलन विद्यार्थीको नेतृत्वमा सुरु भएको थियो, जुन पछि साधारण नागरिकहरूमाझ फैलिएको थियो। प्रदर्शनकारीहरूले सरकारसँग राजनीतिक सुधार, भ्रष्टाचार नियन्त्रण र अभिव्यक्तिको स्वतन्त्रताको माग गरेका थिए। आन्दोलन सन् 1989को अप्रेलमा सुधारवादी नेता हु याओबाङको मृत्युपछि सुरु भएको थियो। उनको मृत्युको कारण हृदयघात भनिएको थियो।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।